रविको जीको पक्षमा उभिनुहोस्, रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ।
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
हजुर, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि। यहाँ 5 कार्यकाल पुरा भइसक्यो, छठोको लागि छ कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागिरहेछ। 82 वर्षको उमेरको त दुईटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। जो एमालेको छोरा छ उसको बाउको एमालेको कार्यकर्ता तर उसको छोरा एमालेमा भोट दिँदैन। यो ट्रेन्ड बढ्छ र बढ्नु पनि पर्छ। त्यो एमाले काङ्ग्रेसको सरकारको निरङ्कुशताको विरुद्धमा राष्ट्रपति जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन, किनकि जनतामा जानु अन्तिम विकल्प हो र जनतामा जानै पर्छ। एमए पढेको विद्या भट्टराईले पास गरेको हटाउने, 10 12 क्लास पढेको रवि पन्तलाई यो त अनर्थै हो नि। त्यस कारण यो अन्याय धेरै दिन चल्दैन।
मान्छे आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न तपाईँ यहाँ घन्टी गरेर आइपुग्नु भएको छ, यसको मेसेज के हो, यसको सन्देश के हो, सर्वप्रथम यसलाई क्लियर गरिदिनुहोस्।
यसको सिधा मेसेज हो कि रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो। सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन, तर भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटा छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ। न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने, र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिलेदेखि आउनुभएको छ? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। अब जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋणमा भएको छ। यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुर्याएर छोड्छ, किन नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइट बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ। पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी 4चोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ? अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउनु त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने, र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको श्री सम्पत्तिलाई नाश गर्ने बाँड्ने काम जुन भइरहेछ, उपभोक्ताको नाउँमा होस् या अन्य नाउँमा होस् या भ्रष्टाचारको नाउँमा होस्। अहिले भर्खर पासपोर्टको कुरा भएको छ, बालुवाटारमा बसेर पासपोर्टको एग्रिमेन्ट गराइएको छ। यो यस्तो के हुन्छ, त्यसमा पनि 2जना काङ्ग्रेस समर्थक हुनु पर्यो, 2जना एमाले समर्थक हुनु, 4जनालाई दिएछ, 4जनाको जोइन्ट भेन्चर छ। यो कुराहरू कसैले उठाउँदैन, जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती एउटै थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुर्याउन खोज्नुभयो थियो, अगाडि बढाउनु। किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यतिकै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेको छ? यो देशको विश्वविद्यालय कसले बिगारेको छ? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा जुन जो बिरामी छ, ग्रोह छ, त्यही शासन गर्न खोज्ने। देशको शासन प्रणाली एउटा सिस्टम हुनुपर्छ। जस्तै अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसक्यो, छठोको लागि छ कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागिरहेछ। 82 वर्षको उमेरको त दुईटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, यो मुलुकलाई के छैन। 5चोटि चाहे 4चोटि 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो, त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो।
आखिर नेपाली युवाहरूलाई, चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ कांग्रेस एमालेको कारणले। र उल्टै कांग्रेस एमाले के गर्छ कि होइन हामी सबैले हातमा हातमा पासपोर्ट बोकाइदियो, त्यो पासपोर्ट त जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ कांग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5000 लिनु, त्यो जाबो 1000को पासपोर्टको 5000 जनताबाट लिन्छ, तैपनि तत्काल गऱ्यो भने 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई लोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि कांग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू हिँडेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु।
लाभा लस्कर।
सभामुखलाई किन 3टा गाडी चाहियो, गृहमन्त्रीलाई 3टा गाडी किन चाहियो, पूर्व प्रधानमन्त्रीको नाउँमा किन 3टा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोधी हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। धनीले न्याय पाउँछ, गरिबले न्याय पाउँदैन। एउटा हजुर
मान्यज्यू, त्यसै तपाईँले भन्न खोज्नु भएको रविजी विरुद्ध राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रतिशोध हो कि दुवै हो कि के हो, ठ्याक्कै भनिदिनुहोस् त।
यसको राजनीतिक प्रतिशोध हो, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि,
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
अनि प्रभावित भयो।
राजनीतिबाट भनेर, किनभने राजनीतिक मैले सुरुमा के भन्नु भने कांग्रेस एमालेको जुन भर्ती केन्द्र भएको छ सर्वोच्च अदालत, त्यो बन्द हुनुपर्छ। त्यहाँ न्यायाधीशको पनि जसरी इन्सपेक्टर यहाँ इक्जाम दिएर जान्छ, न्यायाधीशहरू पनि इक्जाम दिएर बन्नुपर्छ। त्यो हामी बारम्बार भनिरहेको छु कि न्यायपालिकाको नियुक्ति हो त्यो मेरिट बेसिसमा होस्। नेपालमा मेरिटोक्रेसीको अन्त भएको छ, मेरिटोक्रेसीको मृत्यु भएको छ, मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ, आफ्नो नाता गोता सबैलाई आजै आइरहेको अनि अधिकारभन्दा
न्यायिक प्रणालीतिर पर्छ, कारागार व्यवस्थापनले हेर्ने हो, तर अड्डासार पनि दिएन। यसमा चाहिँ राजनीतिक प्रतिशोध मान्ने कि न्यायिक प्रतिशोध मान्ने, त्यो चाहिँ भनिदिनुहोस् त।
होइन होइन के भने राजनीतिक परिस्थिति हुँदैन, किनकि अदासारको लागि न्याय अदालत चाहिँदैन। गृह मन्त्रालय त्यो कारागार,
गृहमन्त्रीले अथवा मन्त्रालयले
कारागार व्यवस्थापनले
किनकि गृहको काम कारबाही हामी बुझेका छौँ र कारागार विभागले त्यो जुन तरिकाले गरिरहेछ भने कि जब प्रतिशोध लिने चाहिँ उनीहरू हदसम्म, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि लिन्छ थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ। किनकि
अड्डासार गर्दैमा के फरक पर्थ्यो मान्यज्यू?
होइन उहाँहरूलाई के छ भने काठमाडौँमा भयो भने उहाँको दिन रात भेट्ने मान्छेको सङ्ख्या बढी हुन्थ्यो, काठमाडौँ भएको भए त हामी पनि भेट्न जान्थ्यौँ।
चहल पहल बढ्छ।
अब चलपल बढ्थ्यो र यहाँ हुनसक्छ कि यहाँ जेलबाट भेट्दै पार्टी चलाउन सक्नुहुन्थ्यो, अनि त्यो उहाँहरूको डर छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ, किनकि
मानिलिउँ जस्तो यो हस्ताक्षर अभियान चलिरहँदा यो अभियानले चाहिँ एउटा एक किसिमको अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजियो भनेर अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। प्रतिनिधि सभाका सांसदहरूले यो विषय उठाइरहनु भएको छ। सोही सभाको तपाईँ एकजना स्वतन्त्र सांसद हुनुहुन्छ, आज आएर हस्ताक्षर गर्नुभएको छ। साँच्चै नै यो यसले चाहिँ अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको पार्छ कि पार्दैन भन्ने के लाग्छ तपाईँलाई?
होइन एउटा कुरा जनतामा जाने जसलाई पनि छुट छ, सर्वोपरि जनता हो, जनताको मुनि नै अदालत हो। अनि के हुन्छ भने लोकतन्त्रमा जनता सर्वशक्तिमान हुन्छ, जनतामा जानलाई कसैले रोक्न सक्दैन। यो जनतामा जाने अभियान उहाँको लागि छ, किनकि जब राज्यले अन्याय गर्छ भने तपाईँले याद छ राणाकालमा कति काङ्ग्रेसलाई या पञ्चायतकालमा कति कांग्रेस एमालेको मान्छेको हत्या भएछ। हाम्रै शहीदहरू धर्मभक्त माथेमादेखि लिएर शुक्रा शास्त्रीदेखि लिएर शहीदहरूको तपाईँ लामो लिस्ट देख्नुहुन्छ। त्यस्तै सरकार जहिले पनि निरङ्कुश हुन्छ। सरकारको निरङ्कुशताको विरुद्धमा जसरी पञ्चायतको विरुद्धमा त्यस्तै अहिलेको एमाले काङ्ग्रेसको सरकारको निरङ्कुशताको विरुद्धमा राष्ट्रपति जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन, किनकि जनतामा जानु अन्तिम विकल्प हो र जनतामा जानै पर्छ। जब राज्यको निकायहरू न्याय दिँदैन, राज्यमा प्रतिशोधको भावना बढी हुन्छ, राज्य व्यक्ति नियन्त्रित हुँदै गइरहेछ। यहाँ के भएछ, संस्थाहरूको नाश भएछ, व्यक्ति पावरफुल हुँदै गइरहेछ, संस्थाको क्षय भइरहेछ। अनि यो पोलिटिकल डिकेलाई भन्छ, राजनीतिक क्षय भनिन्छ। त्यस कारणले अन्तिम सत्य जनताले छुट्याउने, जनताको नजरमा उहाँ यदि दोषी भयो भने त्यसपछि कहीँ केही लाग्दैन। तर जनताको नजरमा निर्दोष छ, दुनियाँको कुनै अदालतबाट सजाय पाएर केही हुँदैन। एउटा कुरा तपाईँलाई
जनताले त धेरैले के भनिरहेको छ भने अब डाक्टर अमरेश कुमार सिंह धेरै दिन स्वतन्त्र भएर भएन, अब स्वतन्त्र पार्टीमा आउनु पर्यो, रविलाई सघाउनु पर्यो पार्टीभित्र आएर भनिरहेका छन्।
होइन
अनि यी अलिकति जोडे डाक्टर साहब, अलिकति जोडे।
के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन, एउटा कुरा पार्टीमा होइन
डाक्टर स्वर्णिम पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै राजसभामा आउनुभयो।
राजसभा आउनुभयो,
तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर धेरै त्यो घन्टी पनि बजाइसक्नुभयो, त्यो अनुमान गरिरहेको छ।
होइन होइन, यसको बारेमा केही टिका टिप्पणी गर्न टु अर्ली हुन्छ। अनि अहिले 84 बाँकी छ।
84 बाँकी छ।
84को जस्तै कांग्रेस एमाले तयारी गरिरहेछ या माओवादी तयारी गरिरहेछ, त जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई कि सबैले देश विदेशको मान्छेसँग पनि हाम्रो नेपाली युवाहरूसँग खास गरी कुरा भइरहेछ। नेपाली युवालाई आह्वान गर्न चाहन्छु कि युवाहरू परिवर्तन चाहेको छ। बुढापाकाले नचाहे पनि युवाले परिवर्तन, जो काङ्ग्रेसको छोरा छ तर काङ्ग्रेसलाई भोट दिँदैन, जो एमालेको छोरा छ उसको बाउको एमालेको कार्यकर्ता तर उसको छोरा एमालेमा भोट दिँदैन। यो ट्रेन्ड बढ्छ र बढ्नु पनि पर्छ। त्यस कारणले होइन, एउटा कुरा के भने हामी सत्यको पक्षमा छु, परिवर्तनको पक्षमा छु, सुशासनको पक्षमा छु।
तपाईँ आउने सम्भावना के छ त्यो भनिदिनुहोस् न, सिधा प्रश्नको सिधा जवाब।
अहिलेसम्म मैले तपाईँलाई बताउँछु, मेरो अस्ति समितिमा पनि भनिदिएको थिएँ, तपाईँहरू हुनुहुन्थ्यो होला, गृहमन्त्रीको सामने भनिदिएको थिएँ कि मेरो जीवनकाल 54 वर्षदेखि 55 मेरो रनिङ छ रियल। फेरि शेरबहादुरजी जस्तै ढाँटेको होइन, शेरबहादुरजीको अनि 2000 साल जन्म छ तर नागरिकतामा 2003 साल लेखेको छ, 3 साल ढाँटेको छ जन्मपत्री र त्यसमा त्यो ढाँटेको उमेर नै रियल एज तपाईँलाई बताउँदैछु। यति तस्करी कहिले पनि भएको थिएन। तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ, त्यसको इमिडिएट सरुवा भएको थियो। नाउँ नकसैको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ, किनकि मेरो बोर्डरसँग जोडिएको, नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्र भएको कारणले कसको सरकारमा कति तस्करी भइरहेछ त्यो हामी सिधा हिसाब हेर्छौँ। हामी क्षेत्रमा गइराखेका हुन्छौँ, जिल्लामा गइराखेका हुन्छौँ र त्यहाँको एसपी सिडिओहरू के भनिरहेछ, डिएसपीहरू कि हामी पैसा दिएर यहाँ पोस्टिङ भइरहेछौँ त हामी यहाँ तस्करी नगराउँ त के गर्ने। त्यस कारणले आज देशमा अराजकताको कारण पनि भ्रष्टाचार हो। देशको मूल समस्या भ्रष्टाचार हो र भ्रष्टाचारमाथि जुन उहाँले प्रहार गर्न खोज्नुभएको थियो, यहाँ केही मान्छे, केही परिवार, केही व्यक्ति के सोचेको छ भने हामी भ्रष्टाचार जति पनि गर्ने हामीलाई छुट छ।